यो टि-पोडकास्टको प्रतीक्षा गरेर बसिराख्नुभएका तमाम श्रोता दर्शकवृन्दमा नमस्कार छ। आज चाहिँ हामी मनमैजु निवासी पुरुषोत्तम खत्री, जो समाजसेवी हुनुहुन्छ र करिब करिब 100 पटक, अलि नभनौँ 82 पटक उहाँले रक्तदान गरिसक्नु भएको छ। उहाँ अजिमा युवा क्लबको अध्यक्ष पनि हुनुहुन्छ र समाजसेवाको काममा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। र आजको कुराकानीमा, यो पोडकास्टमा हामी खास गरी रक्तदान चाहिँ किन महत्त्वपूर्ण छ अनि उहाँले 82 पटक रगत दान गरिसक्दाखेरि कस्तो खालको अनुभवहरू हासिल गर्नुभएको छ र यो किन महत्त्वपूर्ण छ भन्ने विषयमा कुरा गर्छौँ। दाइलाई टि-पोडकास्टमा स्वागत छ दाइ।
धन्यवाद।
कतिपटक गर्नुभयो तपाईँले रगतदान अहिलेसम्म?
मैले अहिलेसम्म जाने 82 पटक रक्तदान गरेँ। त्यसमा पनि कस्तो हो भने मैले गरेको रक्तदान चाहिँ 2 पटक जाने सिङ्गल ब्यागमा होइन, अनि 80 पटक जाने मल्टिपल ब्यागमा। मल्टिपल ब्यागमा भने चाहिँ 450 ml त्यसमा डोनेसन गर्नुपर्छ। त्यसमा 3वटा ब्याग चाहिँ जोडिएको हुन्छ। त्यसबाट मैले त्यो मल्टिपल ब्यागमा गरेको एकचोटि गरेको डोनेसनले चाहिँ तिनवटा बिरामीको लागि ज्यान बचाउन काम गर्छ। अनि सिङ्गल ब्यागमा गरेकोले चाहिँ जम्मा एउटा बिरामीलाई मात्रै हो भन्दाखेरि 80 तिया
8 तिया 24, 240जना लागि तर त्यो रगत कहाँ कुन बिरामीले प्रयोग गर्यो भन्ने चाहिँ थाहा हुँदैन हामीलाई।
240जना बिरामीको लागि डोनेसन गरिसकेँ। त्यो थाहा भएन। हामीले मल्टिपल ब्यागमा गरेको चाहिँ यो प्लेटलेट बन्छ, त्यसबाट त्यो क्यान्सरको बिरामीलाई प्रायः गरी जान्छ। अनि दुइटा जाने अरू बिरामीहरूलाई युज हुन्छ।
यो अनि रक्तदान अब हामीले मनमैजुमा अथवा फुटुङमा सबै ठाउँमा त्यो रक्तदान जीवनदान भनेर रेड क्रसको पोस्टर छापेर राखेको देखिन्थ्यो होइन। अनि त्यहाँ चाहिँ अजिमा युवा क्लबले आयोजना गरेको भन्ने हुन्थ्यो, हामीले देखिरहेको थियौँ। त्यो आयोजना गर्नुभन्दा अगाडि यहाँले रक्तदान गर्नुभएको थियो कि रक्तदान गर्न थालेपछि आयोजना गर्यो? तपाईँको अलिकति सुरुवात चाहिँ कसरी भयो?
हामीले सुरुवात जाने लगभग क्लब स्थापना भएको 50 सालमा होइन, विधिवत रूपमा दर्ता भएर 30 वर्ष पुग्यो।
30 वर्ष पुग्यो।
अनि 52 सालमा रक्तदान गर्दाखेरि जाने मैले 52 साल होइन 56 सालतिर, 56 सालमा रक्तदान क्लबले सुरु गर्दाखेरि जाने एकपटक दिएको थिएँ जम्मा। अनि म त पहिला अब मेनिन्जाइटिसको स्कुल पढ्दाखेरि जन्डिसको मेनिन्जाइटिसको सुई सुद्धा लिन डराउने मान्छे, अनि रक्तदान गराउँदै एकदमै डराउने, त्यत्रो मोटो सियो भनेर एकचोटि दिएँ। अनि त्यसपछि बेला बेलामा कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तै पऱ्यो भने नडराइकन एकचोटि दिएपछि केही हुँदैन रहेछ भन्ने भएर दिएँ, दिँदा दिएँ। अनि त्यसपछि जाने मेरो आफ्नै बहिनी, मिसेसको बहिनी, जब ब्लड क्यान्सर भयो, ब्लड क्यान्सर भएपछि जाने त्यति बेला मलाई रगतदान जाने गर्ने पनि अलिअलि हेक्का थियो। रेगुलर रूपमा यसरी वर्षको 4 चोटिसम्म गर्न मिल्छ भन्ने थाहा थिएन त्यति। अनि मैले त्यो बहिनीको लागि जाने सेतो रगतको आवश्यक पऱ्यो भनेर पाटन हस्पिटलबाट फोन आयो मलाई। अनि फोन आयो सेतो रगत भनेपछि अब सेतो रगतमा मानिसको रगत त रातो हुन्छ, सेतो रगत त साङ्ला भन्ने किराको जिबको मात्रै सेतो हुन्छ, अब त्यसको रगत कहाँबाट खोज्ने मैले भनेर म फुटबल हेर्दा हेर्दै रङ्गशालाबाट बाहिर निक्लेर हस्याङ फुस्याङ गर्दै रक्त सञ्चार सेवा केन्द्र त्यति बेला, अहिले त भृकुटी मण्डलमा थियो, त्यति बेला भृकुटी मण्डलमा जाँदाखेरि जाने अनि मलाई सेतो रगत चाहियो यसो हो भन्दाखेरि अनि हुन्छ भने यो रगत के भने मान्छेकै हो भने थाहा छैन त्यति नै भनेर भने त्यो लिएर गएँ। लिएर गएर बहिनीलाई चढाएपछि चाहिँ अब क्यान्सरको बिरामीलाई धेरै चाहिने भयो। अनि अब डक्टरले जाने तपाईँको बिरामी जाने एक हप्ताभन्दा बढी बाँच्दैन नि भनेको थियो। अनि रगत हाल्यो भने त बाँच्छ नि भन्यो भने रगत हालेपछि त बाँच्छ भन्यो भने अब त्यसपछि म खोज्नु पऱ्यो भनेर अनि मैले त्यहाँ ब्लड ब्याङ्ककै साथीहरूसँग कर्मचारीहरूसँग चिनजान गरेर त्यहाँको स्टाफहरूलाई, मलाई नेवारी भाषा पनि आउने, त्यहाँ नेवार साथीहरू धेरै भएर अनि उनीहरूसँग कुरा गरेँ, ल डराउनु पर्दैन हामी हेल्प गर्छौँ भनेर भन्नुभयो। अनि रगतहरू त्यसरी मैले लगभग त्यो बहिनीको लागि 206 पनि स्वस्थ रगत पिआरबी मात्रै, त्यही पनि 65 किलोभन्दा माथिको, 2 वर्षभित्रमा टाइफाइड साइफाइड केही नभएको, अपरेसनहरू नभएको त्यस्तो मान्छे खोजी खोजिकन उहाँहरूले पनि खोजिदिनु भयो, आफूले पनि खोजेँ। त्यति बेला त अब आरआर ल क्याम्पस नजिक, त्यहाँ गएर त्यसरी रगत उपलब्ध गराएँ बहिनीको लागि। अनि त्यो गर्दाखेरि ओके यसरी दिँदाखेरि के हुँदैन, म पनि अब रेगुलर डोनरै हुन्छु भनेर मैले 60 सालदेखि हुन्छ नि वर्षको 3 चोटि 4 चोटि 3 चोटि 4 चोटि रेगुलर डोनेसनै गरेँ। अनि गर्दाखेरि चाहिँ अब मलाई त्यति बेला रगतको बारेमा केही थाहा नभएको मान्छे रगत यसरी खोज्दै जाँदाखेरि हाम्रो ब्लड डोनर एसोसिएसन नेपालका अहिले स्वर्गीय दयावीर सिंह कंसाकारका भतिज के अरे शरद कंसाकार हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो।
कंसाकार।
अनि उहाँसँग 2 वर्ष जति सम्बन्ध नै रह्यो। मैले 2 वर्ष बचाएँ बहिनीलाई, 2 वर्षपछि डेथ भयो होइन, 206 पिण्ड हालेँ। अनि उहाँसँग ल तिमी जस्तो मान्छे यो संस्थामा चाहिन्छ, एकदम रगतको महत्त्व बुझेको मान्छे, तिमी चाहिँ बस्नुपर्छ, हाम्रोमा व्यक्ति बस्न पाउँदैन, कुनै संस्थाबाट आउनु पऱ्यो भने म फलाना क्लबको अध्यक्ष हो भनेपछि ल फर्म भर भनेर फर्म भर्दाखेरि उहाँले चाहिँ म गएर नेवार भए पनि जहिले पनि नेवारी भाषा बोल्ने, अनि उहाँलाई मैले फर्म भरेर बुझाउँदाखेरि चाहिँ यो काश्मीरियनतिर भन्न भन्नुभयो। अनि कहाँ हुन्छ, म खत्री नै हो भन्नु भने, अनि अर्को साथीलाई सोधेर उहाँ मरिमरि हाँस्नुभयो। अनि म त्यति बेलादेखि नै ब्लड डोनर सेसनमा आबद्ध भएँ। अनि त्यसपछि चाहिँ आबद्ध भएपछि चाहिँ अनि हाम्रो त्यो क्षेत्रीय कमिटीहरू गठन हुन्थ्यो त्यति बेला। अनि क्षेत्रीय कमिटी अन्तर्गत चाहिँ हाम्रो उत्तर भेगीय बालाजु क्षेत्र भनेर गठन भयो, जुन हाम्रो 8वटा गाविस र अनि बालाजु सहित गठन गरेको। त्यसमा चाहिँ हाम्रो कुमार बोडी दाई संयोजक हुनुहुन्थ्यो, म चाहिँ सचिव थिएँ। अनि सचिव भएर अनि 70 सालमा हामीले त्यो कमिटी गठन गरेपछि अनि 70 सालमा चाहिँ हामीले पहिलो अन्तर्राष्ट्रिय सम्मेलन जुन महेन्द्र पुलिस क्लबमा सम्पन्न भएको थियो, अनि त्यसको लागि चाहिँ सबै क्षेत्रहरूले सहयोग गर्ने भनेर मैले त्यति बेला नै साथीभाइहरूसँग सहयोग उठाएर सबैभन्दा बढी हाम्रो क्षेत्रबाट 42,000 रुपियाँ कलेक्सन गर्ने त्यति बेलामा 42,000 कलेक्सन गरेर सबभन्दा बढी मैले बुझाएर त्यहाँ बसेँ।
त्यो बेलामा।
अनि सबै साथीहरूले एकदमै काम गर्ने मान्छे भनेर अनि सबैले मूल्याङ्कन गर्नुभएर अनि मलाई जिल्लामा तान्नुभयो। अनि जिल्लामा जाने चुनावै भयो जाँदाखेरि अरू साथीहरू थिए, अनि चुनाव भयो, मैले नै जितेँ। अनि चुनावबाट गएपछि अनि पछि अर्को महाधिवेशनमा जाने केन्द्रीय अध्यक्षले जाने ल तपाईँ जाने केन्द्रमै आउनुपर्छ भनेर म केन्द्रमै भने केन्द्रमा बसेको एक वर्षमै ए 3 वर्षमै एउटा कार्यकाल सक्ने बित्तिकै ल सचिव हुनु पऱ्यो तपाईँ भनेर फेरि सचिवमा आउन। अनि सचिवमा पनि प्रतिस्पर्धा हुन लाग्थ्यो 3जनाको। अनि 3जनाको हुने भएपछि अनि ल त्यसो भए अब प्रतिस्पर्धा गर्ने हो भने अब 3जना भयो, 2जना चाहिने सचिव अब भएन, अब त्यसो भए चुनावै गरौँ न भनौँ भने अनि साथी चुनाव गऱ्यो भने त तपाईँले जितिहाल्नुहुन्छ नि भयो, चुनावै नगरौँ एउटाले त म छोडिदिन्छु उहाँ उठ्ने भएपछि नि। अनि अर्को पनि छोडिदिएँ। अनि पहिलाकै सचिव एकजना हुनुहुन्थ्यो, उहाँ दोहोरिनु भयो। अनि म चाहिँ पहिलोचोटि सचिव पनि
यो चाहिँ तपाईँ ब्लड डोनर्स एसोसिएसन अफ नेपालको केन्द्रीय सचिव कसरी भयो भन्ने कुरा होइन।
केन्द्रीय सचिव।
अब अलिकति फर्काएर हाम्रो गाउँघरमा, त्यति बेलाको गाउँघर, अब अहिले पनि सहर भनौँ, र कतिपय मानिसहरूमा के छ भने रक्तदान गर्नलाई मान्छे सुरुमा त्यति उत्साहित भइहाल्दैन होइन। अनि कसैलाई चाहिँ अलिकति भ्रमहरू पनि छ, हो रगत दिएपछि म बिरामी हुन्छु कि भन्ने त्यस्तो खालको भ्रमहरू कति छ नि त होइन। त्यो भएको हुनाले सायद हाम्रो नेपालमा पर्याप्त बिरामीलाई पुग्ने रगतको जहिले पनि अभावै अभाव चाहिँ सुनिन्छ नि त होइन। तपाईँ एउटा मनमैजी निवासी, एउटा अजिमा युवा क्लबको अध्यक्ष भइराख्दाखेरि कसरी तपाईँ आफै, तपाईँको घटना त हामी सुनिहाल्यौँ, अनि मान्छेहरूलाई रक्तदान गर्न ल्याउनुको लागि चाहिँ कस्तो खालको प्रयासहरू गर्नु पर्यो तपाईँले, उहाँहरू कतिको तयार हुनुभयो, कति मिहिनेत गर्नुपर्दछ त्यसको लागि?
त्यसको लागि त खासमा सबैभन्दा मुख्य कुरा त जनचेतनाकै कमी हो। रक्तदान गरेपछि कमजोरी भइन्छ, यत्रो रगत जान्छ भन्ने जुन भावना थियो, हामीले चाहिँ स्कुलहरूमा कलेजहरूमा पनि जनचेतनामुखी कार्यक्रमहरू गर्छौँ होइन। जस्तो मैले नै भन्ने गर्छु कि अब मैले हेर्नु न, मैले यत्रोचोटि दिएँ, तपाईँ यत्रो मोटो मान्छे किन डराउनुहुन्छ, हामीले दिएको रगत त 3 महिनामा पदपूर्ति भएर आइहाल्छ, यो के गरे बढी हामीले रगतदान नगरिकन बस्यो भने यो बढी भएर हामी मोटाउने पनि होइन, हामीलाई फाइदा हुने होइन, यो पसिनाको रूपमा जान्छ, यो 3 महिनामा पदपूर्ति भइहाल्छ, यसरी दिनुहुन्छ। अब म माछा मासु केही नखाने भेजिटेरियन मान्छे, म शाकाहारी पनि हो।
तपाईँ शाकाहारी पनि हो है?
मलाई हेर्नुहोस् तपाईँहरू यत्रो माछा मासु खानुहुन्छ, मोटो जानु, मेरो ज्यान हेर्नुहोस् न केही हुन्छ, त्यो सियो घुसार्ने बेला एकैचोटि मात्र दुख्ने हो। तपाईँको अरूभन्दा पनि तपाईँले केही रोग लाग्ने यो ब्लड त्यत्तिकै लगेर हामीले दिएको ब्लड बिरामीले जाने पनि होइन, रेड क्रसले लगेर सबै टेस्ट गर्छ, टेस्ट गरेपछि तपाईँसँग केही रोग छैन भनेर प्रमाणित भएपछि तपाईँको रगत बिरामीलाई जाने हो। त्यो भनेपछि त हामी स्वच्छ छौँ। 3-3 महिनामा प्रत्येकचोटि रक्तदान गर्नु भनेको त हाम्रो स्वास्थ्यको चेकअप पनि हो। त्यही भएर ढुक्क हुनुहोस् तपाईँ, यो सियो खोज्दाखेरि अलिकति दुख्छ, निकाल्दाखेरि दुख्छ, त्यति मात्र, अरू केही हुँदैन। तपाईँ कमजोरी पनि हुने होइन, केही होइन भनेर हामीले यसरी सम्झाएर बुझाएर पनि त्यसरी गरेको छ। अहिले चाहिँ खासै हो भने रक्तदान गर्न डराउने मान्छे छैन कि अहिले चाहिँ यो दुर्व्यसनीले गर्दाखेरि कमी भएको हो, अनि खानपानमा पनि भयो होइन। अब अलि उमेरकोहरूलाई ब्लड प्रेसर, सुगर यस्तो रोगहरू छ, अनि केटाहरू दुर्व्यसनीमा बढी लागे, त्यसै भएर अलिक कमजोरी हो। नेपालको जनसङ्ख्या हेर्ने हो भने 2%ले मात्रै रक्तदान गरिदिने हो भने त प्रशस्त रूपमा पुग्छ, त्यो नै अलिकति उ छ। त्यसैको लागि चाहिँ अहिले हामीले चाहिँ अहिले वर्ल्ड ब्लड डोनर डे यो जुन 14लाई पारेर चाहिँ साप्ताहिक कार्यक्रम गर्दैछौँ। त्यसमा चाहिँ 25 गतेबाट कार्यक्रम सुरु हुँदैछ। 25 गते चाहिँ हाम्रो ठमेलबाट साइकल र्याली ठमेलबाट सुरु भएर सुन्दरी जलको बिपी सङ्ग्रहालयमा लिएर समापन हुँदैछ। 26 गते
त्यो जस्तो अब त्यो जुन सेतो रगत दिने कुरा प्रसङ्गबाट तपाईँले दिन थाल्नुभयो नि त होइन, पछि अब एक दुईपटक नगरुन्जेल मान्छेलाई डर होइन, दुई चार पटक गरिसकेपछि त बानी जस्तै हुन्छ। जस्तो तपाईँले रगत दिँदाखेरि भोलि मेरो रगत रक्तदान म गर्दैछु भन्यो भने अघिल्लो दिन मनमा चाहिँ के कुरा आउँदो रहेछ?
त्यस्तो अघिल्लो दिन मनमा केही कुरा आउनु, भोलि रक्तदान कहिले गएर गर्नु पाए हुन्थ्यो जस्तो हुन्छ, आफ्नो डेट पुगेपछि अनि रक्तदान गर्न गयो हुन्छ। अनि मैले अहिले पनि भन्छु सबैलाई, अरूसँगै रक्तदान गरेर मान्छेलाई पनि भन्छु, धेरै टाइममा चाहिँ यता आउने, ल हेर्नुहोस् मेरो घडी हेर्नुहोस्, मेरो 5 मिनटबाट 6 मिनटभन्दा उता जाँदैन भनेर भन्छु, सर्लक्क लाएर 6 मिनटमा गइहाल्छ क्या। जति हामीले 4-4 महिना 3-3 महिनामा रक्तदान गरिहाल्यो यो भलहरू एकदम खुल्ला हुन्छ, रगत जम्ने सम्भावना कम हुन्छ, छिटो नै हुन्छ क्या। जब मान्छे रगत नदिकन बस्छ एकदम मोटाएर एकदम हो भने त्यसको रगत पनि कहिलेकाहीँ त कति भोलिन्टियरहरूको त 2 ठाउँमा 3 ठाउँमा पनि नानीमा प्वाल भर्नुपर्ने हुन्छ रगत त्यो बाक्लो भएर क्या, नसामा जाम भइसकेको हुन्छ क्या।
त्यो नसामा जाम भइसकेको हुन्छ।
त्यसो गरी त्यति आफूलाई चाहिँ कहिले चाहिँ रक्तदान दिएर आएपछि चाहिँ अझ त्योभन्दा पनि आफूले रक्तदान गर्नुभन्दा मैले प्रायः गरी चाहिँ रक्तदानभन्दा पनि बढी बिरामीको फोन आयो भने अन the स्पटमै हस्पिटलमा गएर प्रायः गरी चाहिँ त्यसमा दिन्छु कि टाइम भयो भने आफ्नो टाइम पुगेपछि एक हप्ता चाहिँ कुर्छु हस्पिटलबाट आउँछ कि भन्ने।
तपाईँको त्यो रक्तदान गर्ने नियमित तालिकै हुन्छ त्यसको?
मेरो तालिकै हुन्छ, कार्ड म पर्समै बोकेर हिँड्छु, बिल बुकसँगै राखेको हुन्छु, अनि आफ्नो कति डेट भयो भनेर, अनि त्यो जहाँ ठ्याक्क दिने बेला भयो अथवा कहीँबाट फोन आयो भने ठ्याक्क गयो, अनि त्यो दिएपछि रेकर्डको लागि चाहिँ मैले जुन रेड क्रसमा गएर ब्लड दिएँ अनि त्यहीँ भराउँछु कि। मेरो रेकर्डै भएको चाहिँ आफूले दिएको चाहिँ 82 पटक भयो होइन, जुन उसबाट रेकर्ड भएको चाहिँ 67 पटक मात्रै हो। जुन हामीले पहिला पहिला त प्रमाणपत्र लिन्थ्यौँ, कहाँ कहाँ गएर रक्तदान गर्थ्यौँ, कहाँ कहाँ गर्थ्यौँ, मतलबै हुन्थेन नि। अनि जुन हामीले चाहिँ यो डोनर पिनहरू उपलब्ध हुन्छ कि जुन 14मा गोल्डन, डायमन्ड, सिल्भर पिन, त्यो लिनुको लागि मैले चाहिँ रेकर्ड पछि चाहिँ त्यसमै इन्ट्री गराउनु थालेको। अनि त्यो देखायो रेड क्रसले सिफारिस गरेर चाहिँ लिने हो। फेरि मैले यति पटक भयो 100 पटक भयो भने त्यो हावा ताना लिनु पाइँदैन, रेड क्रसबाट आधिकारिक प्रमाणै चाहिन्छ, प्रमाणै चाहिन्छ।
त्यसको त आधिकारिक एउटा लेखेकै हुन्छ नि त।
अनि मैले चाहिँ अहिले सिल्भर र डायमन्डले या गोल्डनले अब 100 पटकको रेकर्ड बनायो भने चाहिँ डायमन्ड पिन।
अनि अब तपाईँले आफूले त गर्नुभयो, बिरामी पर्दा नि गरेर कस्तो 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 मान्छेहरूलाई तपाईँले रगत दिएर एउटा कठिन अवस्थामा पुगेको बिरामीहरू हुनसक्छ नि, त्यस्तो कुनै छ यो घटनामा चाहिँ मैले रगत दिएर यस्तो कसैको ज्यान जोगाइदिएको, तत्कालै बोलाएर गएर त्यस्तो कुनै घटनाहरू छ?
त्यसो तत्कालै बोलाएर गरेकोमा मैले भन्दा मैले गराएको चाहिँ एउटा के छ भने जुन प्रसुति गृहमा एकजना बच्चा त्यो त्यति बेला मेरो दिने टाइमै थियो, म दिन्थेँ। नुवाकोटमा एउटा कामको सिलसिलामा म सूर्यचौर धेरै टाढा पनि होइन, सूर्यचौर घुम्न गएको थिएँ। 3 बजेपछि फोन लाग्यो, अनि तपाईँ कहाँ हुनुहुन्छ, फोनै लागेन यसो यसो भयो, मलाई फलानाले नम्बर दिएको भन्नु भने किन र भने मेरो विशेष यसरी बच्चा उल्टो छ, प्रसुति गृहमा अपरेसन गर्नु पनि आधी घन्टामा भएन भने दुवैको आमा र बच्चाको ज्यान एकदम रिस्कमा छ भन्नु भन्यो। अनि त्यति बेला चाहिँ हिमाल हस्पिटलमा कहीँ रहन्छ रगत, मैले हिमाल हस्पिटलमा फोन गरेँ। अनि हिमाल हस्पिटलमा फोन गर्दाखेरि ए रिप्लेसमेन्ट दिनु लैजानु भन्नुभयो। अनि मैले योगी सर म फलाना बोलेको, भोलि म तपाईँलाई रिप्लेसमेन्ट भोलि 1 को 5 दिन्छु, यदि एउटा केस चाहिँ सल्भ गर्नु पऱ्यो तपाईँले आमा र बच्चा दुवै बचाउनु पऱ्यो, मेरै दिने बेला भएको छ, म अहिले टाढा भएर भ्याउँदिनँ, म त्यहाँसम्म आउँदाखेरि फेरि प्रेसर पनि नमिल्न सक्छ, तपाईँले त्यति दिइदिनु पऱ्यो भने ल हुन्छ सर भनेर भन्नुभयो। उहाँले त्यति दिएर जुन त्यो बच्चा र आमा बचाइदिनु भयो। म भोलिपल्ट त्यो बच्चा र आमाको फोन जाने उहाँले गर्नुभयो, तपाईँलाई धन्यवाद भनेर होइन, रगत मिलाएर मैले ल्याएँ भनेर बच्चा र आमाको अपरेसन भयो। भोलिपल्ट मैले 1 को 3 जना लिएर जाँदाखेरि सर तपाईँ हुनुहुन्छ पर्दैन, एउटा मात्र भए पुग्छ भन्नु भने, अनि मैले एउटाको दुईवटा रिप्लेसमेन्टै दिएर आएँ। मलाई एकदमै त्यो बेलामा आनन्द लागेको थियो कि जुन आफैले दिनु पाउने अब अलि समयको बावजुदले गर्दाखेरि अलिक टाढा भएर अनि त्यसरी नै दिन लगाएको थिएँ।
ए
एउटा केसमा जाने एकजना के अरे अमेरिकाको हाम्रो ब्लड डोनेसन अमेरिका भन्ने त्यहाँनिर नेपालीहरूको एउटा सङ्गठन छ, त्यहाँबाट फोन आएछ हाम्रो केन्द्रमा। अनि केन्द्रमा आएपछि जाने उहाँलाई जाने प्लेटलेट मात्रै चाहिने रहेछ, क्यान्सरको पेसेन्ट प्लेटलेट खालि सेतो रगत मात्रै चाहिने क्या। अनि त्यो सेतो रगतको लागि जाने जुन बिरामीले चाहिँ कस्ट लगभग रगतको लागि मात्रै त्यो 318 ml को 28,000 रुपियाँ, 28,000 रुपियाँ तिर्नुपर्छ। अनि त्यसको लागि फेरि हामीसँग अब केही डिजिजहरू छ कि भनेर हाम्रो चेकअप पनि हुनु पऱ्यो नि। अनि 3 जना साथीहरू गएको हामी, म अनि 2 जना साथी लिएर गएँ। हाम्रो केन्द्रीय फोन गरेर यसो यसो भयो भनेर अनि के अरे ह्याम्समा बिरामी त्यहाँ छ, त्यहाँ जानुपर्छ, तपाईँहरूले सिङ्गल डोनर गर्नु पऱ्यो, डोनेसन गर्नु पऱ्यो भनेर भन्यो। अनि त्यति बेला अनि गएँ। अनि 3 जनाले दिएपछि 1 घन्टा तपाईँहरू बस्नुपर्छ रिपोर्ट आउनलाई भनेर 1 घन्टा बसेँ। अनि पुरुषोत्तम खत्री को भनेर भन्नुभयो, अनि म सर भन्नु भने मलाई त डरै लाग्यो, न मसँग केही रोग छ कि भनेर। ल 2 जना जाने रिजल्ट हुनुभयो, तपाईँ जाने एकदम के अरे स्वस्थ हुनुहुँदो रहेछ, तपाईँ जाने सब काउन्ट पुगेको छ तपाईँको भन्नु भन्यो। अनि हुन्छ भने अनि अब यो ब्लड सिङ्गल त्यो प्लेटलेट मात्रै तान्नु त हामी कहाँ मेसिन छैन, हिमाल नर्सिङ होम जानुपर्छ तपाईँ भन्नुभयो। अनि हिमाल नर्सिङ होम गएँ बिरामीको आपतनाल लिएर। अनि त्यहाँ गएपछि चाहिँ डक्टरले सोधेँ कति टाइम लाग्छ भनेको, 90 मिनट लाग्छ भन्नुभयो। 90 मिनटसम्म मैले ब्लड डोनेसन गरिरहेँ भने त म त सिरियसै हुने हो कि भनेर डक्टरलाई सोधेँ, डक्टर साहब के हुन्छ 90 मिनट चाहिँ कसरी दिने, पहिला कसैले दिएछ भने तपाईँ योभन्दा अगाडि पनि दिनुभएको छ एक दुईजना मान्छेले, तिनीहरू यो फेरि भिडियोहरू नभने।
अनि देखायो, हामीसम्म तपाईँलाई के हुँदैन, यसो यसो हुन्छ, यसो हुन्छ, डराउनु पर्दैन भनेर भन्नुभयो। अनि त्यसपछि दिनलाई म तयार भएँ, म सबै कुरामा फिट। अनि ल उनीहरू दिनलाई त्यो कस्तो रहेछ भने त्यो यहाँ सियो छिरायो रगतको लागि, अनि 10 मिनट जाने रेड ब्लड तान्ने, अनि त्यो मिसिनमा जाने रहेछ। अनि मिसिनले प्लेटलेट सेतो रगत बनाएपछि बाँकी भएको रातो रगत चाहिँ फेरि हाम्रै जिउमा स्लाइन र त्यो ब्लड फ्लड नहुने लिक्विड केमिकल पठाउँदो रहेछ। सुइँ पठाउने, 10 मिनट तान्ने, फेरि सेतो रगत त्यहीँ राख्ने, रातो रगत यहाँ हाल्ने गरेर ठ्याक्क 85 मिनटमा सिद्धियो मेरो क्या। त्यति बेलासम्म त्यो स्क्रिनमा भिजुअलाइजहरू इन्डिकेटरहरू हेरेर बस्ने, डक्टर एकजना स्ट्यान्डमा मात्र रहेछ, दिएको दिएको गरेको।
इन्डिकेटर हेरेर।
त्यो दिने बेलामा त आफूलाई केही छैन, त्यो तान्ने बेलामा जब त्यो फर्केर रिटर्न भएर आउने बेलामा चाहिँ फुर्र थाहा हुने क्या, भित्रै आएको जस्तो थाहा हुने। अनि लास्टमा 80 मिनट जति भएपछि अलिअलि ओठ सुकेर आयो मलाई। अनि तपाईँले के भएको छ, अलिकति सुक्यो, क्याल्सियमको चक्लेट खान्थ्यो, अनि चक्लेट खाएर मजाले बसेँ। अनि त्यति बेला मैले त्यसरी 85 मिनटसम्म पनि डोनेसन गरेर आएको थिएँ पहिलोचोटि, त्यो स्पेसल केसहरूलाई मात्रै।
त्यो चाहिँ अब स्पेसल केसेसहरू
अनि त्यो चाहिँ अब हामीले त्यो डोनेसन त्यसरी प्लेटलेट मात्रै डोनेसन गऱ्यो भने एक हप्तापछि फेरि गर्नु पाइन्छ, एक एक हप्तामा त्यो खालको जाने।
त्यो खालको चाहिँ
अब जब त्यो खालको डोनेसन गऱ्यो अनि त्यसपछि फेरि रातो ब्लड मात्रै डोनेसन कार्यक्रम गरेर रातो ब्लड गऱ्यो भने फेरि 3 महिना पुर्नै पर्छ, पाइँदैन। त्यो मात्रै गऱ्यो भने जस्तो हाम्रो संस्थापक सदस्य स्वर्गीय अर्जुन प्रसाद मैनाली हुन्छ नि, उहाँको त्यो 220 पटक पुगेको छ नि अमेरिका विदेशतिर चाहिँ उहाँले चाहिँ प्लेटलेटै धेरै डोनेसन गरेर पुग्यो काम हुन्छ नि, नत्र नपुग्ने हो क्या, अवधि पुग्दैन, 3-3 महिना गर्नुमा त्यसरी पुग्दैन।
नभए त त्यो अवधि पुग्दैन, 3-3 महिनामा गर्नुपर्ने।
अनि विदेशमा त त्यो खालि सिङ्गल डोनरै पाउँछ। अहिले त नेपालमा रेडक्रस पनि भयो, हिमालमा भयो, सबभन्दा पहिला चाहिँ नोबेल हस्पिटलमा त्यो दियो, अहिले त नेपालमा पनि 3 ठाउँमा आयो।
अब यो तपाईँको रगत दिँदाको अनुभव पनि, आयोजनाको अनुभव पनि हामीले सुन्यौँ। अब हाम्रो फर्केर आउँदा हाम्रो तारकेश्वरमा पनि अहिले यो नगरपालिकासँग केही समझदारी भएर तारकेश्वर नगरवासीले रगत निःशुल्क पाउने भन्ने कुराहरू आइराखेको छ, सुनिराखेको छौँ। यो चाहिँ खास के हो? हामी जसले यो पोडकास्ट सुन्नुहुन्छ उहाँहरूले चाहिँ के कुरा थाहा पाउन जरुरी छ त रक्तदान अथवा रगतदानको बारेमा, अथवा कसैलाई रगत आवश्यक पर्यो भने चाहिँ उहाँहरूलाई हामीले के भन्नु पर्ला?
जस्तो यो तारकेश्वरवासीलाई रगत निःशुल्क गर्न जाने, योभन्दा पहिला पनि मैले हाम्रो पूर्व मेयरलाई पनि भनेको हो, गर्नु पऱ्यो गर्नु पऱ्यो। त्यति बेला कसैले गरेको थिएन, पहिल्यै हुन्छ हामी नेपालमा पहिलो गरौँ न भन्नु भन्दाखेरि अहिले त कैलालीबाट कि समथिङ बाहिरबाट भयो नि त पहिलो रगत निःशुल्क गर्ने उ त। अनि त्यसपछि जब अहिलेको नयाँ मेयर हाम्रो कृष्णहरि महर्जनज्यू आउनुभयो, उहाँ चाहिँ हाम्रो क्लबकै कार्य के अरे सचिव हुनुहुन्थ्यो नि त्यति बेला त। अनि उहाँ जितेर आएपछि हामीले चाहिँ अब वडा अध्यक्ष र नगर सदस्यहरूलाई, वडा अध्यक्षहरूलाई अनि मेयरलाई, उपमेयरलाई सहित सम्मान गर्ने आफ्नै क्लबको हो भनेर अनि सम्मान गर्ने कार्यक्रममा चाहिँ रक्तदान कार्यक्रम पनि अनि मैले यही वर्ल्ड ब्लड डोनर डेको दिन पारेर साइकल र्याली, जुन खुसीबुबाट साइकल र्याली बसन्तपुर काठमाडौँको सहरहरू परिक्रमा गरेर मनमैजुमा आएर इन्डिङ भएको थियो। लगभग 275 साइकल आएको थियो, साइक्लिङहरू त्यहाँ आएको थियो। अनि कार्यक्रमको उद्घाटन चाहिँ रक्तदानको उद्घाटन चाहिँ हाम्रो मेयरज्यूलाई नै उद्घाटन गरेर आएको थिएँ मैले। अनि त्यसरी मेयरज्यूलाई मैले त्यहीँ घोषणा गर्नु, तपाईँले तारकेश्वर नगरवासीलाई पनि म रगत मेरै कार्यकालमा रगत निःशुल्क गराउँछु भनेर प्रतिबद्धता दिनुभन्दा उहाँले त्यहीँ बोलेको, त्यहाँ बोलेको लगभग त्यही 3-4 महिनापछि नै उहाँले गर्नुभयो, रगत निःशुल्क गर्नुभयो। अनि मैले चाहिँ त्यसमा चाहिँ
भनेपछि यसको पृष्ठभूमिमा त अजिमा युवा क्लब रहेछ नि त, होइन?
पृष्ठभूमिमा चाहिँ अजिमा क्लबलाई भन्नु मैले भनेर अनि त्यही दिनै बोल्नै लाग्यो। अनि उहाँले त्यही दिनै बोलिदिनु भयो। अनि त्यो भएर नै अनि त्यसरी अनि मैले चाहिँ अनि त्यो
त्यो चाहिँ अब जस्तो होला, त्यो चाहिँ भूमिका भयो। मानौँ अब तारकेश्वरवासीलाई कसैलाई रगत चाहियो भने त्यसको प्रक्रिया के हुन्छ, कहाँ जाने?
तारकेश्वर नगरवासीलाई रगत चाहियो भने चाहिँ त्यसको प्रक्रिया चाहिँ छ भने सकभर पहिला केन्द्रीय रक्त सञ्चार सेवा ताजलमा जानु पऱ्यो, किन निःशुल्क हुन्छ। त्यसपछि पाएन भने अन्त हस्पिटलमा, त्यसपछि नि पाएन भने अब म ब्लड डोनेसनको केन्द्रीय सचिव पनि अनि ब्लड व्यवस्थापनको संयोजक पनि भएको।
यो जुन नगरको निःशुल्क पाउने चाहिँ त्यो पाउनुको लागि चाहिँ कसैलाई मलाई चाहियो भने मैले अब के के डकुमेन्टहरू लिएर जानुपर्छ,
तपाईँलाई चाहियो भने तपाईँले चाहिँ खालि एउटा आफू जाने तारकेश्वर नगरवासी हो भने एउटा आइडी कार्ड भए पुग्छ। त्यसो जस्तो नागरिकता भयो होइन, भोटर कार्ड भयो, ताजलमा जानु पऱ्यो, पैसा तिर्नु पर्दैन, दिनुहुन्छ।
त्यो लिएर म ताचलमा जानु पर्यो। अनि मैले पैसा तिर्नुपर्छ कि पर्दैन? पर्दैन। मलाई आवश्यक परेको रगत दिनुहुन्छ उहाँले।
यदि त्यहाँ छैन भने अब रगत जस्तो चिज त्यहाँ छैन भने अन्त बनाएर बन्दैन, अन्त पनि लिनु पऱ्यो। त्यो छैन भने अरू नर्सिङ होममा पनि थाहा भने के गरी पनि भएन भने अब अन्त जाँदाखेरि चाहिँ पैसा तिर्नुपर्छ।
अब अन्त जाँदा चाहिँ पैसा तिर्नु पऱ्यो होइन त? अनि जुन यो ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदान भन्छ, अब तारकेश्वरमा पनि यसको नगर कमिटी छ, त्यसले चाहिँ कसरी मद्दत गर्न सक्छ हाम्रो नगरवासीलाई?
नगर कमिटी छ, त्यसले चाहिँ अब हाम्रो त्यो नगर कमिटीमा चाहिँ 11-13 जनाको समिति छ। त्यसमा चाहिँ विभिन्न टोलको विभिन्न हाम्रो नगरपालिकाको वडा नम्बर वडाहरूको नै छन्। त्यसमा चाहिँ के अरे हाम्रो नगर कमिटी छ भने सबैलाई थाहा छ, प्रायः रक्तदान गर्ने संस्थाहरूलाई नै उहाँहरू मार्फतबाट उहाँहरूलाई जानकारी भयो, उहाँहरूले पनि यदि मिलाउन सक्नु भएन भने चाहिँ हाम्रो यो सनमै फोन आउँछ, यो सनमा आउँछ। अथवा म तारकेश्वर नगरवासी नै फेरि तारकेश्वर नगरपालिकाको या त्यो नगर कमिटीको इन्चार्जको नाताले पनि मलाई नै फोन आउँछ, सर यसरी ब्लड चाहियो, यसो गर्नु पऱ्यो, काहीँ पाइएन भन्नु भनेपछि मैले रेडक्रसहरूमा सोधेर कुरा गरेर त्यहाँ छ भने त्यहाँ भएसम्म, भएन भने हामीसँग लिस्ट हुन्छ, यो यो ग्रुपको यो यो ग्रुपको भने सबै लिस्ट हुन्छ। लिस्टमा हेरेर कसको डेट पुगेको छ, मैले त्यो रेकर्ड पनि राखेको छु कि 3 महिना भयो यसो दिने बेला नगर होइन, मैले सबै अरूको पनि हाम्रो नगरकै भित्रको पनि चाहिने आफूले गरेको हामीले नगरपालिकाभित्र गरेको संस्थाहरूको चाहिँ हामीले सबै त्यो के अरे रक्तदान गर्ने दिन जाने ब्लड ग्रुप फोन नम्बर राखेको हुन्छ, मैले दिएको मिति पनि राखेको हुन्छु होइन, मैले एउटा डायरी नै बनाएको छु क्या।
हाम्रो नगरभित्रको चाहिँ ए अरूको पनि हुन्छ।
अनि अब यो ग्रुपको रगत चाहियो भनेपछि अब रेड क्रसमा छैन छैन भने चाहिँ किन्न पाइँदैन, बनाएर बन्दैन रगत त होइन अहिले विज्ञानको उसमा। अनि मैले चाहिँ त्यो नम्बर हेरेर ल तपाईँको चाहिँ यो ग्रुप रहेछ, फलाना बिरामीलाई चाहियो, तपाईँ के हुन्छ भने ल हुन्छ सर म आउँछु भनेर उहाँले गएर अब कुन हस्पिटलमा छ, अब टिचिङतिर भने टिचिङमा गएर दिने मिल्यो, नर्सिङ होमतिर भयो भने चाहिँ उसमा केन्द्रीय रक्त सञ्चार सेवामा गएर त्यहाँ गएर दिनु लगाउँछु। त्यसो बेला चाहिँ राति पऱ्यो जुनै बेला पऱ्यो भने
अनि यो हाम्रो जुन तारकेश्वर मनमाइजूमा नियमित रक्तदान गर्ने सङ्ख्या चाहिँ कति जति छ?
हाम्रो नियमित रगत दान गर्ने संस्थाहरू चाहिँ अब अहिले मलाई धेरै माथि साङ्लातिरको त्यति थाहा छैन होइन, हाम्रो तल यो मनमैजुमै हुनु, मनमैजुमै संस्थाहरू चाहिँ 12-13वटा चाहिँ नियमित संस्थाहरू।
आँकडा छ? संस्थाहरू होइन, अनि व्यक्तिहरू पनि होला नि नियमित गरिराख्ने।
नियमित चाहिँ नि त्यति छैन, कस्तो भने अब आफ्नै एरियामा रक्तदान भयो भने गर्न आउने, नत्र फोन गरेर फलाना बिरामी चाहियो मैले मसँग त रेकर्ड हुन्छ बोलायो भने नि गर्नुहुन्छ नै भन्नुहुन्न होइन, तर नियमितै गर्नुपर्छ भन्ने खालको चाहिँ त्यति छैन, एकदमै नगर्ने मात्रै भनौँ न।
तर यो अजिमाले चाहिँ वर्षको एकपटक गर्छ, दुईचोटि पनि भएको छ।
वर्ष एकचोटि कहिले दुईचोटि पनि भएको छ।
यो जुन रगतकै कुरा गर्दाखेरि यो ओ नेगेटिभवाला रगत छ नि, यो अब कम पाइने भन्छन् अनि धेरै धेरै खोज्नुपर्ने रगतमध्ये पर्छ नि।
पर्छ।
यो त्यो खालको क्राइसिसलाई मिट गर्नलाई चाहिँ अब तपाईँ ब्लडदानको केन्द्रीय सचिव पनि भएको र रगतदान अब आफू त्यतिपटक गरिसक्नु भएको हुनाले त्यसलाई म्यानेज गर्नलाई के गर्न, जस्तो ओ नेगेटिभ रगत चाहियो भने कसरी पाउन सकिन्छ?
जस्तो ओ नेगेटिभको जाने म जाने पोजिटिभ ब्लडको संयोजक भएँ होइन, ओ नेगेटिभको चाहिँ हाम्रो जीवन बसन्त भन्ने अध्यक्ष हुनुहुन्छ, उहाँसँग नेगेटिभ ग्रुपको सबै चारैवटाको लिस्ट हुन्छ। अनि हामीले चाहिँ उहाँलाई नै फोन गर्ने हो। कति अहिले चाहिँ म चाहिँ यो पोजिटिभको भएर नेगेटिभ पनि हेर्नुपर्छ भने मसँग नै लिस्ट छ, कति नम्बरहरू मैले पनि राखेको छु। आयो भने मेरो टोलमा पनि छ नेगेटिभहरूको, हामी कहाँ टोलमा भएको चाहिँ नेगेटिभको सबैको नम्बर नाम मैले राखिरहेको छु।
हाम्रो टोल।
हाम्रो टोलको चाहिँ हाम्रो नगरपालिकामा थाहा पाएपछि जतिको चाहिँ नेगेटिभहरूको राखेको छु। अनि उहाँहरूलाई चाहिँ हामीले नेगेटिभ ब्लड ग्रुप हो भने चाहिँ एउटा त्यो नेगेटिभ ग्रुपको कार्ड पनि बनाइन्छ कि सहिलो छ नेगेटिभ ग्रुपबाट नै, किन भोलि उहाँहरूलाई पनि चाहियो भने उहाँहरूलाई पनि अब त्यहाँ मेम्बर बनेपछि त उहाँहरूलाई पनि सहिलो भयो नि त, रगत चाहियो भने हाम्रै हो भने। अनि उहाँले चाहिँ नेगेटिभको अध्यक्ष हुनुहुन्छ, अनि उहाँलाई यो भनेपछि यो चाहियो भने अनि उहाँलाई चाहिँ भोलिन्टियर उपलब्ध गराइदिनुहुन्छ। यदि अब काहीँ रेड क्रसतिरै स्टक छ भने चाहिँ ब्लड ब्याङ्कहरू चाहिँ छ भने त्यहाँबाट उपलब्ध हुन्छ, भएन भने चाहिँ हामीले नेगेटिभ चाहिँ हाम्रो नेगेटिभ ब्लड हेर्ने चाहिँ ग्रुप छुट्टै छ हाम्रो, त्यसको लागि चाहिँ अब चाहिँ हामीले नेगेटिभको पनि हामीले नै ब्लड डोनेसनबाट नै अलिक सहज हुन्छ भने यो नेगेटिभ ग्रुपहरूलाई चाहिँ अस्ति रेड क्रसबाट पनि फोन आएको थियो, रेड क्रसबाट चाहिँ नेगेटिभ ग्रुपहरू सबै भेला गरेर फेरि सम्मेलन गरेर एउटा चिया बिस्कुट खाएर भए पनि गर्नु पऱ्यो सर, एकचोटि भेला गरौँ भन्नु भनिरहेको छ। मैले पनि पहल गर्दैछु त्यसमा होइन, त्यो भएपछि नि अलिक सहिलो होला।
अब हामी कुराकानीको करिब करिब अन्त्यतिर छौँ होइन। यो जुन 82 पटक त तपाईँले अब गरि नै सक्नुभयो होइन, अब आउँदा दिनमा कति पटकसम्म पुर्याउने सोचाइ छ? यसलाई निरन्तरता दिन तपाईँ के सोचिराख्नु भएको छ?
म चाहिँ यस्तो अब अहिलेसम्म त कुनै रोग छैन होइन, ट्याब्लेट खानु परेको कुनै औषधि खानु परेको छैन। अब 65 वर्षसम्म नियमले चाहिँ 65 वर्षसम्म डोनरहरूले चाहिँ 65 वर्षसम्म दिनुहुन्छ भन्ने भएको छ। म चाहिँ मेरो लक्ष्य चाहिँ 100 चाहिँ पुऱ्याउने नै लक्ष्य छ, 100 पोइन्ट चाहिँ पुऱ्याउने लक्ष्य नै छ।
100 पोइन्ट
त्यसमा अब स्वास्थ्यले कति साथ दिन्छ होइन, स्वास्थ्यको कारणले त्यही नै हुन्छु। त्यसपछि आफूले दिन नभए पनि म चाहिँ यो सेवामा चाहिँ निरन्तर लागि नै रहन्छु।
अरू अरू डोनरहरूलाई चाहिँ
अरू डोनरहरूलाई चाहिँ यसमा
संलग्न गराउने होइन काम गर्ने।
संलग्न गराउने, रक्तदान सम्बन्धी जानकारीहरू गराउने त्यस्तो गर्दैछु।
अब अहिले तत्काल भनौँ न, अब हामीले हाम्रो देशमा रगतको अभाव नहोस् भन्नको लागि चाहिँ यस्तो भइदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो भन्ने चाहिँ के लाग्छ त?
यो चाहिँ हाम्रो देशमा तत्काल रगत अभाव नहुनुको कारण चाहिँ नेपाल सरकारले जिम्मेवारी लिनुपर्छ क्या। जुन अहिले रेड क्रसले ब्लडदानले मात्रै, ब्लड डोनेसनले मात्रै होइन, अरू रक्तदान गर्ने संस्थाहरू त अरू पनि सबैले गरिरहेको छ। नेपाल सरकारबाट चाहिँ जुन अहिले के अरे हाम्रो नेपालीहरूको के छ भने 18 वर्ष पुगेपछि अथवा जुनसुकै बर्थडेमा पनि केक काटेर कुनै रेस्टुरेन्टहरूमा गएर पार्टी गर्ने चलन छ नि, त्यो चाहिँ त्यसलाई चाहिँ हटाएर बरु आफ्नो बर्थडेको दिन चाहिँ नारीमा केकमा, म चाहिँ भन्छु केकमा चक्कुले घोपेर होइन कि नारीमा सियोले घोपेर रक्तदान गरेर बर्थडे मनाऊ भनेर भन्न चाहन्छु सबैलाई चाहिँ। अनि नेपाल सरकारले पनि स्क्रोलिङमा जस्तो समाचार आउने बेलामा नेपाल टेलिभिजनबाटै होइन, स्वास्थ्य मन्त्रालय अन्तर्गत स्क्रोलिङमा चाहिँ 18 वर्ष पुगेको व्यक्तिहरूले चाहिँ वर्षमा कम्तीमा पनि 3 चोटि रक्तदान गरौँ भनेर स्क्रोलिङ दिनु आवश्यक छ क्या। त्यसबाट पनि धेरै हुन्छ। जुन हामीले यो के अरे नेपाल सरकारको यो के छ टिभी विज्ञापन बोर्डलाई विज्ञापन बोर्डलाई दिइसकेको छ, म त्यो चाहिँ गर्ने भनेर भन्नुभएको छ होइन।
विज्ञापन
तर त्यसरी स्क्रोलिङ त्यसरी आयो भने समाचार हेर्ने बेला कमसेकम बिहान र बेलुका मात्रै त्यति गरिदियो भने नेपाल सरकारले अलिक बढी कुरा हुन्थ्यो।
मान्छेले अलिक बढी कुरा गरौँ न रक्तदानको बारेमा होइन।
त्यो चाहिँ हामीले कतिचोटि भनेर उनीहरूले ल ल भन्दा अब अहिलेको यो राजनीतिक उसले गर्दा एउटा मन्त्री आउँछ ल ल गर्छु भन्छ, फेरि 6 महिना 9 महिना फेरिन्छ। त्यही कारण पनि स्थायी सरकार नभएर पनि होला जस्तो लाग्छ मलाई।
अरू केही छ त यो विषयमा?
अरू त केही छैन।
झन् ब्लौदान भनेको चाहिँ blood donors association of Nepal होइन, त्यसलाई ब्लौदान भनिन्छ। यो देशभरि फैलिएको हो।
हाम्रो अहिलेसम्म 27 जिल्लामा छ।
कति? 27 जिल्लामा।
27 जिल्लामा चाहिँ हामीले चाहिँ नेपालभरि नै फैलाउने उमा छौँ। चाहिँ विभिन्न कारणले गर्दाखेरि सबभन्दा ठुलो त तपाईँको के अरे आर्थिकै रहेछ। हाम्रो चाहिँ यो ब्लड फन्ड भन्ने हाम्रो कोष छ एउटा, ब्लड फन्डमा चाहिँ 5000 भन्दा माथि राख्नेहरूको चाहिँ प्रत्येक वर्ष क्यालेन्डरमा नाम पनि प्रकाशित हुन्छ। अहिले चाहिँ लगभग हामीसँग 20 लाख जति ब्लड फन्डमा जम्मा भएको छ।
ए
त्यही पैसा चाहिँ हामीले ब्याङ्कमा राखेर त्यसकै ब्याजले जाने अब कलेजहरूमा स्कुलहरूमा यो मोटिभेसन उत्प्रेरणा कार्यक्रम, महिला कार्यक्रम, महिलाहरूलाई उत्प्रेरणा गर्ने कार्यक्रम, रगत सम्बन्धी जनचेतना र्याली होइन, त्यस्तोहरू त्यही पैसाले गरिरहेछन्।
कार्यक्रमहरू गर्नुहुन्छ।
मेन कुरा भने आर्थिक अभावै रहेछ। अनि अब हामीले पनि अब आफ्नो काम सकेर, आफ्नो पार्ट टाइम सकेर बेलुका 6 बजेपछि मात्रै
खासमा मान्छेको ज्यान बचाउन तपाईँहरू पो लाग्नु भएको छ होइन, आफ्नो काम गरेर यसो बचेको समयमा सामाजिक काम गर्ने, रगत निकाल्ने अनि दिने, अनि कहीँ कसैलाई आपत परिहाल्यो भने तपाईँलाई फोन पनि व्यापक आउँछ होला होइन, फोनबाट अनि मिलाइदिने त्यो खालको त्यो सबै काम गरिरहँदाखेरि तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो महसुस हुन्छ त?
व्यापक आउँछ। त्यो त्यसरी काम गरिरहँदाखेरि चाहिँ त्यो कसैले रगत चाहियो भनेर रगत उपलब्ध गराइदियो, अनि उहाँहरूले पनि बिरामी मान्छेले रगत पायो हामीलाई सर धन्यवाद भन्न आयो भने एकदम खुसी लाग्छ। आज मैले यसो गर्दाखेरि आफूले दिन नसक्ने अरूबाट भए पनि मैले मिलाएँ, ज्यान बचाउन सकेँ भनेर एकदम खुसी लाग्छ कि आत्मसन्तुष्टि, त्यो चाहिँ एकदम खुसी लाग्ने।
ज्यान, अरूको ज्यान बचाउने कुरा हो, सन्तुष्टि हो, सेवा हो होइन।
अरूको ज्यान बचाउन अनि निःशुल्क हो।
फेरि यो निःशुल्क हो नि, यसमा कुनै पैसाको लेनदेन त हुँदैन यसमा त।
तपाईँको अब त्यो एउटा ब्लड चाहियो, एउटा यो मानव ए पोजिटिभको मात्रै चाहियो भने एकचोटिमै फोन गर्दाखेरि मिल्छ भने चाहिँ कि दसौँजनालाई 15जनासम्म फोन गर्नुपर्छ। रेड क्रसहरूमा फोन गऱ्यो अनि त्यहाँ छैन भने हामीले भोलिन्टियरलाई मेरो बेला भएको छैन, म टाढा छु, औषधि खाएको छु, त्यो भन्छ। 10-15 जनालाई फोन गरेपछि बल्ल एउटा मिल्छ, त्यो गयो।
बल्ल एउटा खालको
त्यत्रो फोन गरेर आफ्नो पैसा जाओस् केही मतलब छैन क्या। त्यो समाजसेवामा त्यति उपलब्ध भयो भने चाहिँ आफूलाई खुसी लाग्छ कसैको ज्यान बचाउँदा।
कसको ज्यान बचाइयो नि त होइन।
त्यही भएर मेरो फोन जाने अहिलेसम्म लिएर फोन चलाएको 20-21 वर्षको स्विच अफ भने एकचोटि पनि छैन। फेरि मान्छेलाई अहिले स्विच अफ गरेछ भने अहिले कार्यक्रमको लागि मैले प्लेन मोडमा राखेको छु होइन, तर मेरो मोबाइल स्विच अफ कहिले हुँदैन।
भनेपछि त्यो तपाईँलाई फोन गरेपछि रगत मिल्छ भन्ने विश्वास रहेछ धेरै मान्छेलाई। ल एकदम खुसी लाग्यो तपाईँको अनुभव, 82 पटक रक्तदान भनेको होइन गर्नुभएको, यसलाई यो कामलाई अझ निरन्तरता दिँदै जानु होला, राम्रो होस्। त्यही अरू केही थपका कुरा छ त?
अरू त काम केही।
छैन नि। ल एकदमै खुसी लाग्यो, thank you so much.